प्रभुले मलाई गहिरो प्रकाश दिनुभयो। मैले यो कुराको धेरै, मैले कहिले पनि सोचेको थिइनँ प्रभु मसँग यस्तो प्रकारले बोल्नुहुन्छ भनेर। अनि मैले भने, प्रभु यो त मैले मण्डलीमा जति पनि छोराछोरी हुनुहुन्छ उहाँलाई मैले सेयर गर्नुपर्ने कुराहरू प्रभुले मलाई देखाउँदै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, प्रभु आज हामीहरूसँग मात्रै होइन, प्रभु चाहिँ विश्वव्यापी मण्डलीसँग बोल्न चाहनुहुन्छ। हालेलुया। जतिजना युट्युबमा आज जोडिनुहुन्छ, जतिजना लाइभ हेर्दै हुनुहुन्छ, जतिजना हामी यस ठाउँमा भेला भएको छौँ, सबैको लागि आज यो वचन चाहिँ परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। आज मण्डलीले गहिरो रहस्यलाई नबुझेको कारणले गर्दा धेरैपल्ट रोकिएको आशिषलाई परमेश्वरले खोल्न गइरहनु भएको छ। हालेलुया। परमेश्वरले हाम्रो रोकिएको हाम्रो प्रार्थनाको उत्तरहरूलाई ल्याउन गइरहनु भएको छ। परमेश्वरले हाम्रो जीवनमा भएको हरेक बन्धनहरूलाई छुटकारा दिन गइरहनु भएको छ, चङ्गाइ दिन गइरहनु भएको छ, त्यो अभिषेकले भर्न गइरहनु भएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आज म यस्तो कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु जुन कुरा चाहिँ परमेश्वरले मलाई मण्डलीको निम्ति, आज हामी हरेक विश्वासीहरूको निम्ति बाँड्नको लागि अगुवाई गर्नुभयो। परमेश्वरले जुन कुरा हाम्रो बिचमा प्रोफेटिकली बोल्नुहुन्छ त्यो कुरा साँच्चै नै हाम्रो निम्ति आशिषमय हुन्छ। हालेलुया। कतिजना सुन्न तयार हुनुहुन्छ? हालेलुया। परमेश्वरको महिमा भएको होस्। पहिलो थेसलोनिकीको पुस्तक हामी 5 अध्यायको 12 देखि 13 पद पढ्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पद। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पद। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पद। ल पछाडि हुनेहरूले सुनिदिनुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पद है। हजुरहरूलाई कतिजनालाई चङ्गाई छुटकारा चाहिएको होला, प्रार्थनाको लागि आउनुभएको होला। म उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा यही कुराले हाम्रो जीवनमा चङ्गाई र छुटकारा अभिषेकलाई खोल्ने गर्दछ। हालेलुया। परमेश्वरको वचन है त। ओके, पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पदमा यसो लेखिएको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। र 13 पदले भन्छ, र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यो वचन पढाइमा परमेश्वरले हामीहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनु। मैले भन्दैछु, आज परमप्रभु सबै विश्वासी जनहरूसँग बोल्दै हुनुहुन्छ। हालेलुया। सबैजना म 1 2 3 भन्छु, हामी फेरि यो पढौँ है त। म 1 2 3। तर भाइ हो, हालेलुया। आज प्रिचिङ भन्दा पनि टिचिङ बढी छ। हालेलुया। है, एकजना सच्चाइमा गएको अगुवा दाजुले अनि अर्को एकजना बहिनीले मलाई के भन्नुभयो आएर भन्दाखेरि, पास्टर बा, किन चर्चका विश्वासीहरूले आफ्नो पास्टर अगुवाको आदर नगरेको? म छक्क परेँ। होइन, कसले भने तपाईँलाई आदर गरेन? आदर त गर्छ त, सबैले जयमसी गर्छ, जयमसी। तपाईँले कुन चर्चमा देख्नुभयो त्यस्तो आदर नगरेको? अनि म झसङ्ग भयो त्यो कुरा सुन्दाखेरि। एकपटक म उत्तर पनि कसरी दिने, अनि होइन आदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ। तर उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, थाहा छ पास्टर बा, सच्चाइमा त यस्तो हुँदैन नि। सच्चाइमा त के हुन्छ भन्दाखेरि आफ्नो अगुवाले बोलेको कुरा कुनै पनि के अरे त्यहाँ जुट्ने जनहरूले काट्दैन अरे, कुरा काट्दैन, बिचमा अगुवाको कुरा काट्दैन भन्छ। अनि अर्को के हुन्छ, अगुवाले भनेको हरेक कुरालाई उनीहरूले मान्छ अनि आफ्नो अगुवालाई धेरै प्रेम गर्छ, उनीहरू अगुवाको अधीनमा बस्छ। मैले भने बहिनी, मण्डलीमा पनि त्यही हुन्छ।
दाजु त्यही हुन्छ। अनि एक प्रकारले मेरो मनमा एक प्रकारको प्रश्न भित्र उब्जिएर आयो, साँच्चै परमेश्वरको आदर मण्डलीभित्र परमेश्वरको दासहरूको अगुवा अभिषिक्त जनहरूको आदर हुन्छ कि? अनि त्यसपछि मलाई दार्जिलिङ सिक्किमतिरको कुरालाई मैले जोडेँ। त्यहाँ यति साह्रो प्रभुको दासहरू भनेपछि यति साह्रो आदर रेस्पेक्ट। अनि मैले त्यो कुराहरू उहाँलाई सेयर गर्दै थिएँ, अनि मैले भन्दै थिएँ, तर मेरो मनमा एउटा खालीपन रह्यो। अनि त्यसपछि परमेश्वर मसँग बोल्नुभयो। अनि मण्डलीमा धेरै पटक हामीले के गर्नुपर्छ, यो कुरालाई चाहिँ साँच्चै नै हामीले सिकाउनुपर्छ भन्ने एउटा अगुवाई प्रभुले दिनुभयो। र आज त्यो समय आदर गर्नु भनेको वर्सिप होइन, आदर गर्नु भनेको वर्सिप होइन, भनेको ढोक्नु होइन, पुज्नु होइन, तर के हो? हनर, रेस्पेक्ट, सम्मान गर्नु। तर आज मैले किन यो कुरा म आज यहाँ मण्डलीहरूको बिचमा मैले बाँड्दैछु, आज युट्युबमा अनलाइनमा मलाई धेरैले कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, पास्टर बा म प्रार्थना गर्छु, उपवास बस्छु, म दिनहुँ म सङ्गतिमा जान्छु, भेला हुन्छु, मेरो जीवनमा किन चङ्गाइ र छुटकारा छैन, किन मेरो जीवनमा अभिषेक छैन, किन मेरो जीवनमा आशिष छैन, पास्टर बा वर्षौँ भइसक्यो, 12 वर्ष भइसक्यो, 13 वर्ष भइसक्यो, मेरो प्रार्थनाको उत्तरहरू रोकिएको छ पास्टर बा, किन होला? पिता पुर्खाको श्रापले गर्दा हो कि मैले त्यो श्रापको बन्धनहरू पनि ख्रिस्ट येशूमा गलाती 3:13 अनुसार तोडिसके पास्टर बा, किन त मेरो प्रार्थनाको उत्तर आउँदैन, उहाँले भन्दै हुनुहुन्थ्यो। प्रियहरू, आज म यस्तो रहस्यलाई जुन चाहिँ हाम्रो आत्मिक पिताले हामीलाई सिकाउनु भयो, स्पिरिचुअल फादर, अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले मण्डलीको अगुवाहरूको अगुवाजन आत्मामा हुर्काउने व्यक्तिहरू जो पनि हामी कतिजना बाहिरी मण्डलीबाट आउनुभएको छ, कति युट्युबमा तपाईँको आफ्नो मण्डलीहरू छ, हामीले किन पास्टर अगुवाको आत्मिक जनहरूको आदर गर्नुपर्छ? अब परमेश्वरको वचनबाट हेरौँ, प्रेरित 20 अध्यायको 28 अनुसार के हो भन्दाखेरि लेखेर राख्नुहोस्, सुन्नुहोस्, किनभने पवित्र आत्माले उहाँलाई बगालको गोठालो र रखवाला बनाउनु भएको हो। त्यही कारणले गर्दा हामीले आत्मामा अगाडि बढाउने व्यक्तिहरूलाई, अगुवालाई हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। आदर भन्नुहोस् त, आदर गर्नुपर्छ। अनि अब यो आदर भन्ने शब्द जब हामीले वर्सिप होइन, आराधनाको ढोग्नु होइन। म कतिपय ठाउँमा जान्छु, मानिसहरू कतिजना जय मसीह पास्टर बा, जय मसीह पास्टर। विशेष गरेर म यहाँ जब सिमाना बोर्डर पारी जान्छु, त्यसपछि जब वक्ता भएर जाँदाखेरि मान्छेहरू लाइन लागेर पास्टर बा, पास्टर बा शिर थाप्दै आउनुहुन्छ। त्यो भनेको के हो? उहाँले ढोग्न आएको होइन, त्यो आदर सम्मान हो परमेश्वरको दासको। हालेलुया। तपाईँहरू दार्जिलिङ सिक्किमतिर जानुहोस् त, तपाईँ एउटा पास्टर भनेर जब कसैले तपाईँलाई परिचय दिन्छ भने नि त्यहाँको हरेक विश्वासीहरू आशिष थाप्न आउँछ। हाम्रो नेपालमा त्यो चलन अलिक कम छ, तर त्यो भनेको ढोकेको होइन। पास्टर बाबा मलाई जय मसीह भनेर यसरी आएको कतिजनाले ढोकेको जस्तो लाग्छ, ढोकेको होइन, त्यो चाहिँ रेस्पेक्ट गरेको, सम्मान गरेको परमेश्वरको दासलाई। सुन्नुहोस् प्रियहरू, अभिषिक्त जनलाई आदर गर्नु भनेको पूजा गर्नु होइन। अभिषिक्त जनमाथि परमेश्वर आदर गर्नु भनेको अभिषिक्त जनमाथि परमेश्वरले राखिदिनु भएको अभिषेकलाई आदर गर्नु। हालेलुया। अभिषेकलाई आदर गर्नु, त्यो अभिषेकलाई आदर गर्नु भनेको नि, हेलो, अभिषेकलाई आदर गर्नु। हालेलुया। धेरै पटक हाम्रो जीवनमा नि कति कुराहरू प्रार्थनाहरू रोकिएको हुन्छ प्रियहरू। हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, वचन पढ्छौँ, सङ्गति पनि जान्छौँ, दशांश भेटी पनि दिन्छौँ, कहिले हामी सङ्गति छुटाउँदैनौँ। तर कहाँनिर हाम्रो जीवनमा हामी चुकेको छौँ त? कतिले सोध्नुहुन्छ म पापी भएर होला, मेरो सोचाइ विचार खराब भएर होला, म उस्तै भएर होला, मेरो प्रार्थनाको उत्तर नआएको होइन प्रियहरू। धेरै पटक हामीले विचार गर्नुपर्ने कुरा किन हामीले विचार गर्छौँ भन्दाखेरि हामीले परमेश्वरले राखिदिनु भएको हाम्रो अगाडि मण्डलीमा परमेश्वरको अभिषिक्त जनहरूको हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। हाम्रो आदरणीय हाम्रो जोन बाबुको पास्टर हुनुहुन्थ्यो, हामी बाहिर इन्डियामा थियौँ एक समय, अनि एउटा सेमिनारमा हामी सँगै थियौँ। अनि जब जसै हाम्रो स्पिरिचुअल फादर उताबाट आउनुभयो, उहाँ जो जति कुराहरू हामी यसरी हामी गयौँ कि वरिपरि हामी भिडहरू थिएन। किन भन्दाखेरि के यति आदर, रेस्पेक्ट, सम्मान उहाँप्रति जागेर गयो, जागेर आयो। हामीले त्यो भनेको उहाँलाई ढोकेको होइन प्रियहरू, तर के हो, हामीले सम्मान जनाएको हनर हो, रेस्पेक्ट। हामीले परमेश्वरको दासहरूलाई जति आदर गर्छौँ त्यति नै हाम्रो जीवनमा अभिषेक बहन्छ प्रियहरू। सुन्नुहोस्, राजा साउललाई मार्नको लागि राजा साउलले दाउदलाई मार्नको लागि यति खेदो गर्यो, खेदो गर्यो, खेदेर मार्ने जाँदा मार्दा खोज्दै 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 जानेको छ। तर थाहा छ बाइबलले के भन्छ, दाउदले नि दुईपल्टसम्म राजा साउललाई उल्टो मार्ने मौका पायो। सिपाहीले के मार, उसलाई मारिदिनुहोस्, भालाले रोपेर मार, तरबारले हानेर मारिदिनुहोस् भन्दै गर्दा के भन्यो, के भनेको छ? पहिलो शमूएल 24 अध्यायको 6 के भनेको छ भन्दा, मैले आफ्ना मालिक परमप्रभु अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हालेलुया। दाउदले साउललाई किन मारेन भने साउलमाथि भएको नि परमेश्वरको अभिषेकको आदर गरेको हो। अनि त्यो थाहा छ के भयो? त्यसको लागि अब दाउदले युद्ध गर्नु परेन, परमप्रभुले युद्ध लड्न सुरु गर्नुभयो। हालेलुया। परमेश्वरले दाउदको नि सिंहासनलाई फिर्ता दिनुभएको छ। तपाईँलाई म के भन्छु भन्दाखेरि अभिषिक्त जनको आदर गर्नु भनेको परमेश्वरको अभिषेकको आदर गर्नु हो। यो कुराबाट हाम्रो जीवनमा चङ्गाइ र छुटकारा अभिषेक भन्छ। अब सुन्नुहोस्, पहिलो इतिहास 16 अध्यायको 22 के भनेको छ? मेरो अभिषेक भएकालाई नछो, मेरा अगमवक्तालाई केही हानि नगर। जति युट्युबमा हुनुहुन्छ, जतिजना यहाँ हुनुहुन्छ, कहिले पनि हामीले हाम्रो अगुवा पास्टरहरूको अथवा कहिले पनि हाम्रो अभिषिक्त जनहरूको विरोध गर्नु हुँदैन। एकजना दिदी हुनुहुन्थ्यो, यस्तो मलाई कल गर्नु, पास्टर बा मलाई 30 वर्ष भइसक्यो दुष्टले पक्रेको, 30 वर्ष भइसक्यो, म यति गाह्रो भएको छु, म प्रार्थना गर्छु, उपवास बस्छु, म कहाँ कहाँ बजेन्द्र सिंहसँग पुगेँ, म अङ्कुर निराउनसम्म पुगेँ, तर पनि छुटकारा भएको छैन। केही समय ठिक भएको जस्तो भए पनि भएको छैन। मैले भने किन होला त दिदी? उहाँले के भन्नुभयो थाहा छ? हाम्रो चर्चको पास्टर ठिक छैन भन्नुभयो। मैले के भन्नु, यही कुराले तपाईँको जीवनमा चङ्गाइ र छुटकारा रोकिएको छ। कहिले पनि हामीले आफ्नो अभिषिक्त जनहरूको विरुद्धमा बोल्नु हुँदैन, बोल्नु हुँदैन। हेर्नु त, हामीले परमेश्वरको दासको अभिषिक्त जनको हामीले आदर किन गर्नुपर्छ भन्दाखेरि नम्बर 1, कहिलेकाहीँ परमेश्वर मानिसको मुखलाई प्रयोग गर्नुहुन्छ। प्रिय मण्डली, परमेश्वर बाइबलबाट वचनबाट बोल्नुहुन्छ, ओके, तर परमेश्वरले मण्डलीमा नि एल्डर, पास्टर, डिकन, शिक्षक, अगमवक्तालाई राखिदिनु भएको छ, प्रेरितहरूलाई राखिदिनु भएको छ। किन थाहा छ? किनभने परमेश्वरले त्यो आकाश चिरेर ए छोराछोरी हो आकाशबाट बोल्नुहुन्न, उहाँ परमेश्वर आफ्नो अभिषिक्त जनहरूद्वारा बोल्नुहुन्छ। हालेलुया। कहिलेकाहीँ परमेश्वरले स्वर्गदूत पठाउनुहुन्न, परमेश्वरले पास्टरलाई पठाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले पहिले भयङ्कर शक्तिशाली काम गर्नको लागि थुप्रो सेनाहरू पठाउनुहुन्न, परमेश्वरले तपाईँको अगुवालाई, एल्डर डिकनलाई पठाउनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले मानिसको मुखबाट बोल्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जब परिस्थिति जब गाह्रो पर्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई गाह्रो अवस्था हुँदा, मेरो आफ्नै जीवनमा मैले तपाईँलाई भने, एक समय यो सेवकाई सुरु हुनुभन्दा अगाडि म एउटा सेमिनारमा थिएँ, म घुँडा टेकेर रुँदै थिएँ, र्याल्ची हुँदै मैले भन्दै थिएँ, प्रभु मसँग केही पनि छैन, मैले कसरी तपाईँको सेवा गरौँ, मैले थुप्रै दिन भइसक्यो, म यति तडपेर बसेको छु, म यो बोर्डरबाट नेपाल गएपछि म कसरी तपाईँको सेवा गरौँ? थाहा छ, म रियाल सिँगारबाट यति साह्रो प्रभुको उपस्थितिमा रुँदै थिएँ। मैले भने, प्रभु कि त मलाई मार्नुहोस्, यदि नेपाल पठाउनुहुन्छ भने तपाईँको अभिषेकले भन्नुहोस्। म रुँदै थिएँ यति साह्रो, म रित्तै जाँदैन प्रभु, तपाईँको अभिषेक बोकेर म नेपाल फर्किने हो, म रित्तै जाँदैन, यो सिमाना बोर्डर क्रस गर्दै गर्दा ममा तपाईँको अभिषेक बहनुपर्छ। मैले यसरी प्रार्थना गर्दै गर्दाखेरि थाहा छ, परमेश्वरले स्वर्गदूत पठाउनु भएन, परमेश्वरले एकजना पास्टरलाई पठाउनु। मेरो कानमा आएर के भन्नुभयो, छोरा तिमी निराश नहो, तिम्रो स्रोत चाहिँ मानिसबाट होइन, स्वर्गबाट आउँछ। हालेलुया। पास्टरको मुखबाट परमेश्वर बोल्नु भयो। म आदर गर्छु त्यो व्यक्तिलाई, जुन व्यक्तिको आवाज सुनेर मैले परमेश्वरको आवाज रिसिभ गरेँ। आज त्यही कुरा यो ठाउँमा भएको छ। म तपाईँलाई फेरि पनि उत्साह दिन्छु, तपाईँको जीवनको लागि नै तपाईँलाई त्यो दलदलबाट तानेर निकाल्नलाई परमेश्वरले धेरै पटक स्वर्गदूत पठाउनुहुन्न, परमेश्वरले तपाईँको पास्टरलाई, अगुवालाई पठाउनुहुन्छ। हामीलाई लाग्छ यो त मान्छे हो है, तर थाहा छ परमेश्वरले धेरै पटक परमेश्वरले आफ्नो अभिषिक्त जनको मुखलाई प्रयोग गर्नुहुन्छ, अभिषिक्त जनको हातलाई प्रयोग गर्नुहुन्छ, अभिषिक्त जनको उपस्थितिलाई प्रयोग गर्नुहुन्छ।
तपाईँ र मलाई चङ्गाइ दिनको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि जब अभिषिक्त जनले एउटा शब्द बोल्नुहुन्छ नि, तपाईँलाई मैले कहिल्यै पनि इन्कार गर्नु हुँदैन प्रियहरू। हामीलाई लाग्छ एउटा व्यक्ति बोल्दैछ, होइन। त्यो दिन नि मैले परमेश्वर बोलेको सुने, म यति साह्रो खुसीले, म यति साह्रो भरिएँ नि, मैले सोचेँ अब मैले संसार जितेँ। हालेलुया। त्यही दिनदेखि आज यो अभिषेक आजको दिनसम्म म आज पनि म त्यही भन्छु, जब जब मलाई गाह्रो पर्छ नि, म त्यो व्यक्तिको आवाजले सुन्छु अनि त्यो आवाजभित्र परमेश्वरको आवाजले सुन्छु अनि म भन्छु प्रभुले जुटाउनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ यो कुराहरू सबै हुँदै गर्दाखेरि पनि हामीसँग प्रशस्त भएर होइन, मैले त्यो दासको आवाजलाई अझै पनि मेरो कानमा गुन्जेको छ। मलाई विश्वास छ परमेश्वरले यो सबै स्रोतहरूलाई जुटाउनुहुन्छ। हालेलुया। धेरै पटक परमेश्वरले मानिसको मुखलाई पनि प्रयोग गर्नुहुन्छ तपाईँको निराशालाई आशा दिनको लागि, तपाईँको डरमा विश्वास दिनको लागि, तपाईँको पीडामा सान्त्वना दिनको लागि, तपाईँ हारेको बेलामा तपाईँले बल दिनको लागि परमेश्वरले आफ्नो मानिसहरूलाई पठाउनुहुन्छ। प्रिय मण्डली, कहिलेकाहीँ तपाईँले मागिरहेको लामो प्रश्नको उत्तर पनि, प्रार्थनाको उत्तर पनि मानिसद्वारा नै परमेश्वर बोल्नुहुन्छ। मेरो जीवनमा थुप्रै कुरा भएको छ यस्तो, परमेश्वर बोल्नुहुन्छ, अचम्म प्रकारले बोल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जब जब अभिषिक्त जनले बोल्छ नि, त्यो कुरालाई हल्का ठान्नु हुँदैन। परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, यस छोरी प्रभुले तिमीलाई निको पार्दै हुनुहुन्छ। यो म बोलेको होइन, परमेश्वर मद्वारा तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। यो चाहिँ हामीले रिसिभ गर्नुपर्छ प्रियहरू, किनभने परमेश्वरले हाम्रो लागि अभिषिक्त जनलाई एउटा माध्यम बनाउनुहुन्छ कि स्रोत चाहिँ उहाँ हुनुहुन्छ, माध्यम चाहिँ अभिषिक्त जन। चाहे उमेरमा तपाईँभन्दा सानो होस्, भर्खर होस्, तर के हो? परमेश्वरको अभिषिक्त दास हो। बाइबलमा हेर्नुभयो भने परमेश्वरले मानिसलाई आशिषको माध्यम बनाउनु भएको छ। परमेश्वरले सिधै बोल्न सक्नुहुन्छ अहिले पनि, तर परमेश्वरले आज आफ्नो दासहरूलाई नियुक्त गर्नुभएको छ। बाइबलमा हेर्ने बारम्बार परमेश्वरले मानिसलाई बचाउनको लागि मानिसलाई प्रयोग गर्नुभएको छ। मोसालाई हेर्नुहोस्, इजरायलको छुटकारा, इजरायलीहरूले छुटकारा दिनको लागि मोसालाई नै परमेश्वर आफै स्वयं प्रकट भएर खतरासँग छुटकारा दिन सक्नुहुन्थ्यो, तर मोसालाई खटाउनु भयो। एलियालाई हेर्नुहोस्, एलिसाको लागि, आत्मिक पिताको लागि उसले एलिसालाई तयार गर्नुभयो। पावललाई तिमोथीको लागि तयार गर्नुभयो। मोर्दकैलाई एस्तरको जीवनमा परमेश्वरको उद्देश्य सम्झाउने व्यक्ति बनेर प्रकट गर्नुभएको छ। यो कुराहरू सुन्दै गर्दाखेरि म यति आफूलाई सम्हाल्न सक्दिनँ, किनभने परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वर हाम्रै भाषामा बोल्नुहुन्छ, परमेश्वर हामी जस्तै व्यक्तिबाट बोल्नुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवन बढ्ने यस्ता मानिसहरू राखिदिनु भएको छ। तपाईँको वरिपरि तपाईँलाई उत्साह दिने, तपाईँलाई सान्त्वना दिने, तपाईँलाई वचनद्वारा सिकाउने, तपाईँको निम्ति प्रार्थना गरिदिने, तपाईँको निम्ति उत्साह दिने व्यक्ति राखिदिनु भएको छ। कहिलेकाहीँ हामीलाई के लाग्छ, उहाँ त मान्छे हो, हो मानिस नै हुनुहुन्छ, तर परमेश्वरले हाम्रो जीवनमा काम गर्नको लागि स्वर्गदूतभन्दा पनि मानिसलाई नै पठाउनुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरले उहाँ मार्फत गर्नुभएको जस्तोसुकै अभिषिक्त जन किन नहोस् है, सानो उमेरमा सानो व्यक्ति किन नहोस्, तर ऊ चाहिँ स्वर्गबाट चुनिएको व्यक्ति हो। हामीले आदर गर्नुपर्छ। जब जब म परमेश्वरको दासहरूलाई भेट्छु, अनि म एउटा सेमिनारमा गएको थिएँ, म एउटा वक्ता भएर गएको थिएँ। 3 दिनको कन्फरेन्स थियो, युथ कन्फरेन्स। म वक्ता भएर गएको, अनि मसँग एकजना वक्ता हुनुहुन्थ्यो। थाहा छ के भयो? जसै जसै हामी त्यो ठाउँमा पुग्यौँ, थुप्रै युथहरू थियो। अनि त्यो वक्ताको ब्याग मैले, झोला मैले उठाएँ। त्यो वक्ताले होइन होइन पास्टर बाबा, पास्टर बाबा तपाईँले नउठाउनु। अनि उसको दुईवटा ब्याग थियो, उसलाई गह्रौँ भयो। मैले ब्याग उठाएँ, मैले भने दुइटै ब्याग उठाएँ मैले, एउटा भएर अनि तपाईँ हिँड्नुहोस्, तपाईँलाई गाह्रो भएको छ। ऊ चाहिँ अलि उमेरमा पनि पाएको हुनुहुन्थ्यो। थाहा छ, जब म ब्याग उठाएर हिँड्दै थिएँ नि, जवानहरूले मलाई छक्क पर्दै, त्यहाँको पास्टरले पनि हेर्दै थियो, वक्ता को हो? वक्ता त दुवैजना हो होइन अब। तर थाहा छ के भयो? पहिलो सेसन त्यो वक्ताले लियो। अगाडि उभिएर उसले एउटा शब्द के भन्यो भन्दाखेरि, उसले के भन्दै थियो भन्दाखेरि, मसँग आउने एकजना वक्ता हुनुहुन्थ्यो, मैले चिनिनँ, उहाँले मेरो ब्याग उठाउनु भयो। मैले सोचेँ उहाँ मण्डलीको अगुवा हुनुहुन्छ होला, तर आज मैले थाहा गरेँ उहाँ त मसँगै आएको वक्ता हुनुहुँदो रहेछ। उहाँले ताली बजाएर के भन्नुभयो भने परमेश्वरको महिमा होस्।
किनभने यो ब्याग उठाउँदै गर्दाखेरि उहाँको जीवनमा अभिषेकलाई मैले देखेँ। हालेलुया। प्रियहरू सुन्नुहोस्, हामी यो सिलगढीको ट्रेनिङमा हुँदै गर्दाखेरि मैले के भनेको थिएँ, हामी त्यहाँ आउने जति पनि प्रभुको दासहरू थियो नि, उहाँहरूको दासमा रुम सफा गर्नको लागि हामी तछाड मछाड गर्थ्यौँ। एकपटक उहाँको सुज जुत्ता मात्रै बोकेर ओसारेर त्यो भित्र राखिदिन पाए कति अभिषेक, कस्तो कस्तो एकदम एकदम मनमा त्यो उत्कट इच्छा चाहना। किनभने म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि परमेश्वरको अभिषिक्त जन भनेको जति पनि क्वायरमा उभिनुहुन्छ, जति पनि मण्डलीमा सेवा गर्नुहुन्छ, जति पनि प्रचारक, सुसमाचार प्रचारक होस्, शिक्षक होस्, होइन, पास्टर होस्, प्रेरितहरू, अगमवक्ता, एउटा के हो, उहाँ यो अगाडि उभिएर बोल्ने व्यक्ति मात्र होइन। के हो भन्दाखेरि हरेक विश्वासीलाई तपाईँ र मलाई परमेश्वरमा डोर्याउने व्यक्ति हो, चाहे जसुकै सानो होस् है। हामी मण्डलीले के गर्नुपर्छ आजदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको अभिषिक्त जन भनेको अभिषिक्त जन हो, चाहे त्यो गरिब होस्, चाहे उसको घर नहोस्, चाहे उसको राम्रो कपडा नहोस्, चाहे उसको जुत्ता च्यातिएको होस्, तर उसँग परमेश्वरको अभिषेक हुन्छ। आज नेपाली मण्डलीले यही सिक्नुपर्छ। हामीले परमेश्वरको अभिषेकलाई आदर गर्नु, जति आदर गर्छौँ नि त्यो चाहिँ उहाँलाई हामीले पुजेको होइन, उहाँमाथि परमेश्वरले राखिदिनु भएको त्यो अभिषेक परमप्रभु परमेश्वरलाई हामीले आदर गरेको। हालेलुया। त्यही कारणले गर्दाखेरि मण्डली, म तपाईँलाई उत्साह दिएँ, कहिलेकाहीँ लाग्छ ऊ बोल्दै गर्दाखेरि तपाईँलाई मन दुख्छ होला, कहिलेकाहीँ होइन के सङ्गति जानु हो, उसले त मलाई युट्युबबाट जतिजनाले हेर्नुहुन्छ तितो पनि हुन्छ कति कुराहरू है। अगुवाको विरुद्धमा कहिले पनि नबोल्नुहोस् सकेसम्म, किन भन्दाखेरि परमेश्वरले मण्डलीको लागि हरेक व्यक्तिलाई खडा गर्नुभएको छ अगुवाको रूपमा, हामीलाई हुर्काउने, हामीलाई खुवाउने, हामीलाई डोर्याउने, हाम्रो लागि रुने, हाम्रो लागि प्रार्थना गर्ने। तपाईँलाई थाहा छैन प्रियहरू, थाहा छ कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ। एउटा परमेश्वरको अभिषिक्त जनले नि हरेक विश्वासीको निम्ति आँसु बगाउँछ, आँसु बगाएको हुन्छ। भले उसले केही पनि नचिनेको होस्, तर कुनै प्रार्थना सभामा तपाईँ जानु रोइ रोइ प्रार्थना गरेको हुन्छ। कसको लागि? देशको लागि, अरू मानिसहरूको लागि, विश्वासीहरूको लागि, मण्डलीको लागि। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, आज यदि हामीले परमेश्वरको अभिषिक्त जनलाई आदर गर्न सिक्यौँ भने भोलि परमेश्वरको अभिषेक, परमेश्वरको आशिषले हाम्रो जीवनलाई अभिषेक गर्न सुरु गर्छ। हालेलुया। पहिलो कोरिन्थी 4 अध्यायको 15 चाहिँ, किनकि ख्रिस्टमा तिमीहरूको 10,000 शिक्षक भए तापनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने, पावलले भन्दैछन्। त्यही कारणले म तपाईँलाई के भन्छु, परमेश्वरले तपाईँ र मलाई एक्लै बढ्नको लागि चुन्नु भएको होइन। सुन्नुहोस् है, किन जानु पर्यो चर्च है? कहिलेकाहीँ लाग्छ परमेश्वरले तपाईँ र मलाई एक्लै बढ्नको लागि चुन्नु भएको छैन। हाम्रो बिचमा हाम्रो जोन बाबु हुनुहुन्छ, उहाँ बाहिरबाट आउनुभयो अनि आफ्नो मण्डलीबाट यहाँ सेवकाईमा हुनुहुन्छ, परमेश्वरको राज्यको काम गर्दै हुनुहुन्छ। उहाँ हामीसँग जोडिनु भयो। किन? उहाँ त घरमै बसेर सङ्गति गर्न सक्नुहुन्थेन, उहाँ त पढेको मान्छे, एकदमै बाइबलको पोख्त व्यक्ति, शिक्षक हुनुहुन्छ, जानेको व्यक्ति। तर किन सङ्गतिका हामी जोडिन्छौँ भन्दाखेरि हामीलाई परमेश्वरले एक्लै बढ्न बोलाउनु भएको होइन, हामीलाई समूहमा बढ्नको लागि बोलाउनु भएको। हालेलुया। आजको पुस्ताको समस्या के छ भने मलाई कसैको आवश्यकता छैन, म एक्लै बाइबल पढ्छु, एक्लै प्रार्थना गर्छु, आफै परमेश्वरसँग चङ्गाइ त परमेश्वरले दिनुहुन्छ, छुटकारा त परमेश्वरले दिनुहुन्छ, मलाई किन मान्छे चाहियो, मलाई किन अगुवा चाहियो? थाहा छ इजरायलीहरूले त्यसो भनेको भए, मोसाको कुरा नसुनेको भए के हुन्थ्यो इजरायलीको अवस्था? लाल समुद्रमा डुबेर मर्थेन है। त्यही कारण क्रिस्चियन जीवन एक्लै यात्रा होइन, कोही न कोही तपाईँलाई डोर्याउने व्यक्ति चाहिन्छ, मलाई डोर्याउने व्यक्ति चाहिन्छ। अनि परमेश्वरले हामीलाई के दिनुभएको छ? मण्डली दिनुभएको छ, मण्डली दिनुभएको छ। अनि मण्डलीमा के दिनुभएको छ? अगुवाहरू दिनुभएको छ। परमेश्वरले शिक्षकहरू दिनुभएको छ। परमेश्वरले आत्मिक रूपमा हुर्काउने व्यक्तिहरूलाई खडा गर्नुभएको छ। सायद म तपाईँलाई उत्साह दिन चाहन्छु, चाहे सानै उमेरको किन नहोस्, परमेश्वरको अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्छ है त। धेरै पटक हाम्रो वृद्धि कहाँबाट सुरु हुन्छ थाहा छ? आत्मिक वृद्धि मानिसहरूबाट हुन्छ। यदि म घरमा बसेर एक्लै बसेर म बसेँ भने मेरो वृद्धि हुन्छ होला? हुँदैन। तर जब सङ्गतिमा आउँछौँ, एकअर्कालाई देख्छौँ, गवाही सुन्छौँ है, गवाहीहरू बच्छौँ, अनि यो कुराले के गर्छ हामीलाई?
आत्मिक रूपमा वृद्धि ल्याउँछ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले हामीलाई सुधार्नको निम्ति फेरि अभिषिक्त जनको पनि प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ हप्काउनुहुन्छ हामीलाई बेसरी। तपाईँलाई थाहा छ इजिकेल फ्रान्सिस, उहाँले यति स्ट्रिक्ट हुनुहुन्छ, यति कडा हुनुहुन्छ, हामीलाई जति पनि उहाँले त्यो सेमिनारमा सिकाउँदै ढोका बन्द भनेपछि ढोका बन्द, 4-5 हजार त्यो भित्र छ, एकजना पनि बाहिर जानु हुँदैन मेरो वचनमा, तपाईँहरू चुप लागेर बस्नु भनेपछि चुप हो। जब हामीले चुप लाग्न सुरु गऱ्यौँ नि, जब हामीले एउटा अगुवाको आदर गर्न सुरु गर्नु नि, परमेश्वरले हाम्रो जीवनमा अभिषेक गराउन सुरु गर्नुभयो। हालेलुया। म तपाईँलाई कहिलेकाहीँ गाली आउँछ, कहिलेकाहीँ तपाईँलाई लाग्ला अगुवाले गाली गर्यो मलाई, फल्ना पापा यसरी गाली गर्यो। होइन, गाली होइन, त्यो चाहिँ माया हो। हालेलुया, माया हो। कहिलेकाहीँ परमेश्वरले हामीलाई सुधार्नको लागि, कहिलेकाहीँ हामीलाई सच्याउनको लागि परमेश्वरले हामीलाई त्यस्ता व्यक्तिहरूलाई अगुवाई गर्नुहुन्छ। त्यो गाली होइन। आफ्नो बुबा आमाले कहिले पनि आफ्नो छोराछोरी बिग्रिएको चाहन्न, माया हो है। त्यही कारणले गर्दाखेरि म तपाईँलाई त आत्मिक जीवनमा थुप्रै सिद्धान्तहरू छ, त्यो चाहिँ वृद्धि चाहिँ सम्बन्धभित्र हुन्छ। सुन्नुहोस्, सम्बन्धभित्र हामी जति सम्बन्धमा नजिक हुन्छौँ एकअर्कासँग, सङ्गतिमा, मण्डलीमा, हाम्रो जीवनमा आशिष बन्छ प्रियहरू। कहिले पनि हामी एक्लै घरमा बसेर एक्लै सङ्गति गरेर कहिले पनि हामी आशिष हुँदैनौँ। हामीलाई सम्बन्ध चाहिन्छ, हामीलाई सङ्गति चाहिन्छ, हामीलाई चर्च चाहिन्छ, हामीलाई मण्डली चाहिन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई एक्लै बढ्नको लागि बोलाउनु भएको होइन, परमेश्वरले हामीलाई समूहमा बढ्नको लागि बोलाउनु भएको। हालेलुया। त्यही कारणले गर्दा हितोपदेश 27:27 कहिलेकाहीँ फलामले फलामलाई उद्ध्याए जस्तै एउटाले अर्को मानिसलाई उद्ध्याउँछ भनेको छ, एउटा सच्याउँछ भनेको छ। हालेलुया। कहिलेकाहीँ म एउटा अगुवाको रूपमा तपाईँको प्रस्तुत हुँदै गर्दाखेरि तपाईँको मन दुख्ने कुरा भयो भने त्यो तपाईँहरूलाई मैले मन दुखाएको होइन प्रियहरू। मलाई कसरी मेरो अगुवाजनहरूले मलाई के भन्नुहुन्छ भने उहाँले मलाई मन दुखाउनु भएको, के अरे उहाँले मलाई गाली गर्नुभएको होइन, मैले मन दुखाउनु हुँदैन, म चाहिँ खुसी हुनुपर्छ। किनभने उहाँहरूको कुरालाई जब म रिसिभ गर्छु मेरो अभिषेक बढ्छ। हालेलुया। हितोपदेश 27:5 के भन्छ भने खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो कि। हालेलुया। त्यही कारणले गर्दाखेरि माया हो, लुकेर माया गरेको भन्दाखेरि खुलेर हप्काएको राम्रो, किनभने यो हप्काइले चाहिँ सुधार्छ भनेको छ क्या हितोपदेशको पुस्तकले। हालेलुया। त्यही कारणले हामीलाई सधैँ सान्त्वना दिने मान्छे मात्रै चाहिँदैन, हप्काउने मान्छे पनि चाहिन्छ। अनि मण्डलीको अगुवाले कहिलेकाहीँ हामीलाई हप्काउनु हुँदाखेरि हामी मन दुखाउनु हुँदैन, त्यो चाहिँ हामीलाई लागि आशिष हो, एकदमै राम्रो कुरा हो। हालेलुया। प्रेमपूर्वक सच्याउने मानिसले जहिले पनि हाम्रो जीवनलाई अगाडि बढाउनको लागि उहाँले हामीलाई मरिमेटेर कति प्रार्थना गर्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी खुसी हुनुपर्छ, ताकि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि दोस्रो राजाहरूको पुस्तक 2 अध्यायमा एलियाले एलिसालाई छोडेर जा भने हामीलाई सबैलाई थाहा छ। हेर्नुहोस् है, एलियाले भने तिमी यहीँ बस, अब म जान्छु। एलिसाले छोडेनन् अनि एलियासँगै एलिसा गए। किनभने एलिसाले चाहिँ एलियालाई यति साह्रो पछ्यायो कि एलियाको जीवन उनले देखेको कारणले गर्दाखेरि उनले एलियामाथि के देखे भन्दा प्रियहरू, केही न केही त छ उहाँ माथि परमेश्वरको त्यो अभिषेक छ भनेर पछ्याउँदै पछ्याउँदै गएर उनले छोड्न मानेनन्। तर थाहा छ के भयो? दोस्रो राजा 2 अध्यायको 9 के भनेको छ, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने तिमीबाट उठाएर लान अघि म तिम्रो लागि के गरौँ? अनि एलिसाले के भन्छ, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिएका छन्। हालेलुया। अभिषेक चाहिँ आफ्नो अगुवाजनहरूको सम्बन्धबाट बन्यो। सुन्नुहोस्, त्यही गर्दा गर्दाखेरि एलिसाले के गरे, दोब्बर अभिषेक पाएका छन्। अनि जब हामी आफ्नो अगुवाहरूको आदरमा हामी अगाडि बढ्दैछौँ भने परमेश्वरको अभिषेकले हामीलाई के गर्छ, भर्न सुरु गर्दछ। प्रियहरू, चङ्गाई र छुटकारा धेरै पटक हाम्रो जीवनमा नहुनुको कारण हामीले यही कुराबाट पनि हामी कहिले चुकेका छौँ कि, कहीँ कतै हामीले आफ्नो अगुवाजनहरूको विरुद्धमा बोलेका छौँ कि, केही मनमा त्यो तितोपना राखेका छौँ कि। आज छौँ भने आजको दिनदेखि हामी युट्युब जतिजनाले हेर्नुहुन्छ, देशभरि विदेशभरि जतिजनाले हेर्नुहुन्छ, म त्यही सन्देश दिन चाहन्छु परमेश्वरको दासको हैसियतले। आज एउटा गहिरो कुरा परमेश्वरले हामीलाई दिन गइरहनु भएको छ। परमेश्वरले हामीलाई आशिष नदिनु भएको होइन, आशिष दिनुभएको। परमेश्वरले हामीलाई समस्याबाट छुटकारा नदिनु भएको, दिनुहुन्छ। परमेश्वरले हामीलाई हरेक अवस्थाबाट तानेर निकाल्नुहुन्छ प्रियहरू। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रै कुराले त्यो कुरालाई रोकेको हुन्छ। त्यही कारणले गर्दाखेरि नम्र हृदयले सिक्छ प्रियहरू, आदर गर्ने हृदयले स्वीकार्छ, आज्ञाकारी हृदयले चाहिँ जहिले पनि बढ्छ। हालेलुया, बढ्छ, बढ्छ। ओ हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। हिब्रू 13:7 भन्छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीलाई सुनाए, तिमीहरूको जीवनको परिणामलाई ध्यान दियो र तिमीहरूको विश्वासको अनुकरण गर। अनि अगुवालाई आदर गर्नु भनेको अगुवाको लागि प्रार्थना गर्नुपर्ने हो। हालेलुया। आजदेखि कतिजनाले हाम्रो लागि प्रार्थना गर्छ, मेरो लागि प्रार्थना गर्नुहुन्छ? हात उठाउनु त। हालेलुया, आमेन। म तपाईँहरूको लागि पनि प्रार्थना गर्छु। यो के हो? तपाईँले मेरो लागि प्रार्थना गर्नुपर्छ। म भयङ्कर मान्छे होइन, तपाईँहरू जस्तै मान्छे हो। तर के हो भन्दाखेरि आज हामीले एउटाले अर्कालाई प्रार्थना गर्नुपर्छ। अनि सही शिक्षालाई ग्रहण गर्नु पनि आदर हो, अनि सेवकाईमा साथ दिनु पनि आदर हो, अनि उहाँको कमजोरीमा प्रार्थना गर्नु पनि आदर हो, है त। ओके, आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु प्रियहरू, जीवनको सबैभन्दा ठुलो आशिष के होला भन्नु त? के होला सबैभन्दा ठुलो आशिष के होला भन्नुहोस् त? ल त दिदीहरू बहिनीहरू, ल त के होला आशिष? तपाईँको लागि मनमा लागेको कुरा भन्नुहोस्, केही छैन। परमेश्वरले पाउनु। हालेलुया। ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, यस, आमेन। पैसा हराउन सक्छ, घर बेचिन सक्छ, व्यापार बन्द हुन सक्छ, पद पनि खोसिन सक्छ, तर परमेश्वरलाई जब हामीसँग हुनुहुन्छ उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। हालेलुया। परमेश्वरको उपस्थिति हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष हो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँको अभिषिक्त जनहरूलाई राखिदिनु भएको छ। म जहिले पनि मेरो अभिषिक्त जनको लागि म जहिले पनि एकदमै हृदयदेखि जति गाली गरे पनि, जति नै हप्काए तापनि, जति नै उहाँले हामीलाई, जति नै पास्टरहरू यस्तो हुनुपर्छ, कहिलेकाहीँ हामीलाई लाइनमा खडा गर्नुहुन्छ पास्टरहरूलाई, है, लाइनमा खडा गएर के हो पास्टरहरू यस्तो लाग्छ कि कहिलेकाहीँ त होइन। अब अस्ति भर्खर हामी गयौँ, अनि जाँदै गर्दाखेरि पनि कति कुराहरू हामी बाहिर बस्यौँ, भित्र बस्ने ठाउँ बाहिर बस्नु, पास्टरहरू सबै लाइन चेयर ल्याएर त्यहाँ बस्नु भन्नुभयो अगुवाले, हाम्रो अगुवाले। हामी बस्यौँ, गर्मी भौँ भौँ गर्छ, उठेर निस्केर जाउँ कि। अनि एकछिनपछि के भन्ने, नेपाली अन्दर आओ, अन्दर आओ, अन्दर। अनि उहाँले हामीलाई एक एकवटा ट्याग दिनुभयो, भित्र एसीमा राखिदिनु भयो। हालेलुया। हामी जे किन भन्दाखेरि म तपाईँलाई किन भन्छु, जब हामीले अगुवालाई सुन्न थाल्छौँ नि, त्यो के हो भन्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको एउटा यस्तो रहस्य अभिषेक, त्यो भित्र त्यस्तो अभिषेक हुन्छ नि, हामीले जति सुन्न थाल्यो। मेरो जीवनमा मैले सिकेको कुरा यही हो प्रियहरू। म जहिले पनि युट्युब सुन्छु, उहाँको वचनहरू सुन्छु, उहाँको कुराहरूलाई सुन्छु, म कानमा हेडफोन लगाएर हिँड्छु, जतिबाट हेर्दाखेरि उहाँ मसँग बोलिराख्नु भएको बोली मैले तपाईँलाई किन भन्छ, कहिलेकाहीँ कमजोरी देख्दाखेरि नि हामी रोएको छौँ। जब हाम्रो अगुवा अगाडि जानु, आत्मिक स्पिरिचुअल रूपमा हामीलाई हुर्काउने प्रभुको दास अगाडि जानुभयो, उहाँ काम्दै जानुभयो, उहाँ बुढो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँ चेयरमा बस्नुभयो, उहाँलाई त्यत्रो मान्छेको अगाडि उभिनलाई बोल्नको लागि अगुवाई भइरहेको छ, तर उहाँको स्वरबाट आवाज निस्किरहेको छैन, गाह्रो भइरहेको छ। तर पनि उहाँ आफ्नो मानिसहरूको निम्ति, आफ्नो छोराछोरीको निम्ति खडा हुनुभयो। अनि उहाँले काम्दै गर्नुभयो, यसरी बोल्दै यसरी काम्दै, उहाँको शरीर बिरामी हुनुहुन्थ्यो, तर पनि उहाँ उभिन खोज्दै बोल्न खोज्दै हुनुहुन्थ्यो। अनि हामीले रोएर प्रार्थना गऱ्यौँ अगुवाको निम्ति। हामीले के भन्यौँ भने उहाँ अझै पनि बाँच्नुपर्छ प्रभु। म तपाईँले भन्छु, जति पनि तपाईँको अगुवा पास्टर हुन्छ, तपाईँले अगुवा पास्टरको निम्ति प्रार्थना गरिदिनुपर्छ, किनभने अगुवा पास्टरले तपाईँको लागि प्रार्थना गर्छ। भोलि अगुवा पास्टर छैन भने तपाईँको लागि कसले प्रार्थना गरिदिने? कसले प्रार्थना गरिदिने? म यहाँ छैन भने कसले प्रार्थना गरिदिने? होइन? जसरी मैले तपाईँहरूको लागि प्रार्थना गर्छु, तपाईँहरूले पनि मेरो लागि प्रार्थना गर्नुपर्छ। अगुवा पनि मान्छे होइन है, पास्टर पनि मान्छे हो। जतिजना युट्युबमा हेर्नुहुन्छ, तपाईँको पास्टर तपाईँको अगुवा व्यक्ति हो, स्वर्गदूत होइन। पास्टरले पनि गल्ती गर्ला है, अगुवाले पनि गल्ती गर्ला, पास्टरलाई पनि थकाइ लाग्छ, अगुवालाई पनि थकाइ लाग्छ, रोग लाग्छ, बिमार हुन्छ, मन दुख्छ, पीडा हुन्छ। तर मण्डली जहिले पनि आफ्नो अगुवाको सँग खडा हुनुपर्छ। हालेलुया। पास्टरसँग खडा हुनुपर्छ।
हालेलुया। जसरी पास्टर तपाईँ बिरामी हुँदा, हामी बिरामी हुँदा, गाह्रो हुँदा खडा हुनुहुन्छ, हामी मण्डली पनि खडा हुनुपर्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि आजदेखि सबैभन्दा ठुलो कुरा आफ्नो अगुवाजनको आदर गर्नुहोस्। आदर गर्नु भनेको वर्सिप होइन है, फेरि आराधना होइन, खुट्टा समातेर ढोग्नु होइन, सम्मान गर्ने, भनेको मान्ने। परमेश्वरले उहाँलाई हाम्रो निम्ति बगालको भेडा रक्षा गर्नको लागि, हामीलाई खुवाउन, हामीलाई हुर्काउनका लागि राखिदिनु भएको अभिषिक्त जन हो भनेर हामीले स्वीकार्नुपर्छ। सुन्नुहोस्, परमेश्वरले आज मेरो जीवनमा मलाई हुर्काउने व्यक्ति नराखिदिनु भएको भए म आज यहाँ हुन्थिनँ प्रियहरू। म गाह्रो हुँदाखेरि उहाँले मलाई प्रार्थना गरिदिनु भयो, म एक्लो हुँदाखेरि उहाँले मलाई उत्साह दिनुभयो। धेरै पटक म फोनको पनि कुरा गर्थेँ। म तपाईँहरूलाई के कुरा भन्दैछु भन्दाखेरि नि, आज जति नै हामी परमेश्वरको जनहरूप्रति संवेदनशील हुन सुरु गर्छौँ नि, यही हो कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरको अभिषेकलाई खोल्ने। एलिसाको जीवनमा त्यो अभिषेक, दोब्बर अभिषेकलाई ल्याउने। तिमी जाऊ भन्दाखेरि म जान्न, म तपाईँलाई छोड्दिनँ। सायद उहाँले तपाईँलाई पहिलोपल्ट प्रार्थना गर्न सिकाउनु भयो। तपाईँलाई वचन थाहा नहुँदाखेरि उहाँले तपाईँलाई वचन सुनाउनु भयो। युट्युबबाट सुन्नुहोस्। परमेश्वर तपाईँ बिरामी हुँदाखेरि तपाईँलाई हस्पिटलमा भेट्न आउनुभयो होला, कहिलेकाहीँ उहाँले भ्याउनु भएन होला, ठिकै छ, तर पनि तपाईँको लागि उहाँले प्रार्थना गरिदिनु भएको छ। तपाईँ निराश हुँदा तपाईँलाई उत्साह दिनुभयो। तपाईँ हराउँदा, तपाईँ भड्किँदा उहाँले खोज्नुभयो, भाइ कता हुनुहुन्छ, दिदी कता हुनुहुन्छ, बहिनी के गर्दै हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली। सायद तपाईँले त्यो शब्दलाई बिर्सिनु भयो होला, छोरी नआत्तिनु, प्रभुले निको पार्नुहुन्छ, छोरा नआत्तिनु, परमेश्वरले सहायता गर्नुहुन्छ। आज एकपटक त्यो आवाजलाई आँखा चिम्म गरेर सुन्न सुरु गर्नुहोस्। जुन दिन तपाईँको अगाडि कोही न कोही प्रभुको दास तपाईँसँग बोल्दै हुनुहुन्थ्यो, तपाईँलाई उत्साह दिँदै हुनुहुन्थ्यो, तपाईँको टाउकोमा हात राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। परमेश्वरले कहिलेकाहीँ तपाईँको पास्टरको मुखलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले कहिलेकाहीँ तपाईँको अगुवाको मुखलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले कहिलेकाहीँ गिटार बजाउने भाइको मुखलाई प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ परमेश्वरले आफ्नो जनहरूलाई प्रयोग गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आफूलाई आशिषित मात्र होइन, तपाईँ अरूलाई आशिष बाँड्ने व्यक्ति हो। जुन दिन तपाईँ एउटा आत्मिक सन्तान बन्नुहुन्छ नि, एक दिन तपाईँ आत्मिक पिता, आत्मिक माता बन्नुहुन्छ, तपाईँ एउटा आत्मिक आमा पनि बन्नुहुन्छ, आत्मिक बुवा पनि बन्नुहुन्छ। तर त्यसको लागि के बन्नुपर्छ भन्दाखेरि पहिला हामी सन्तान बन्नुपर्छ। म एक दिन मैले आत्मिक सन्तान बनेर मैले जिएँ, आज परमेश्वरले मलाई आत्मिक बुवा बनाएर उभ्याउनु भयो। भोलि तपाईँ पनि आत्मिक सन्तान बनेर जिउन सुरु गर्नुहोस्, परमेश्वरले तपाईँलाई पनि आत्मिक आमा बुवा बनाएर उभ्याउनुहुन्छ। हालेलुया। किनभने आत्मिक सन्तान पनि आत्मिक बुवा आमा बन्न गाह्रो छ। आज तपाईँ सिक्नुहुन्छ, भोलि सिकाउनुहुन्छ। आज तपाईँ कसैलाई सच्याउनुहुन्छ, कसैलाई बाटो देखाउनु, भोलि तपाईँले बाटो देखाउनुहुन्छ अरूलाई। आज तपाईँ राम्रोसँग हिँड्नुहुन्छ, भोलि तपाईँले अरूलाई हिँड्न सिकाउनुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँको कसैको सेवक भएर, सन्तान भएर, एउटा विश्वासी जन भएर एउटा अधीनमा बस्नुभयो भने भोलि परमेश्वरले तपाईँलाई तपाईँको मुनि अरू छोराछोरीले अधीनमा बस्नलाई खडा गर्नुहुन्छ। हालेलुया। पावल र तिमोथीलाई हेर्ने गर्दा पावलले तिमोथीलाई केवल चेला मात्रै मानेन, आत्मिक छोरा भनेर सम्बोधन गरेको छ। त्यही कारणले गर्दाखेरि यहाँ दोस्रो तिमोथी 2:2 लेखेको छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। परमेश्वरले हामीलाई विश्वासयोग्य मानिसहरू अरूहरू, त्यो के हो भन्दाखेरि म बढु ताकि अरूहरू पनि बढ्न सकूँ। म जति बढ्छु नि हाम्रो विश्वासीहरू पनि त्यति नै बढ्छ, होइन? त्यही कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने साँचो परिपक्वता भनेको सिक्ने हृदय हो। जहिले पनि सिक्ने हृदय हुन्छ। म त जान्ने, म त खतरा, म त एकदम, म त खतरा मान्छे, म त बाइबल कलेज पढेर आएको होइन।
जहिले पनि सिक्ने हृदय हामीमा हुनुपर्छ। एलिसाले एलियाबाट सिके, तिमोथीले पावलबाट सिके, यहोशूले मोसासँग सिके। त्यही कारणले गर्दाखेरि आज पुस्ताहरू तयार गर्नको लागि हामी सिक्न आवश्यक छ। हालेलुया। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मण्डली परिवार, उत्पत्ति 12 अध्यायको 2 मा परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ? म तँलाई आशिष दिनेछु भन्नु भएन। के दिनु त? तँ आशिषको मूल हुनेछस्। हालेलुया। तपाईँले आफ्नो आत्मिक अगुवाहरूबाट सिक्नुभएको प्रार्थना अरूहरूलाई सिकाउनुहोस्। तपाईँले आफ्नो आत्मिक अगुवाहरूबाट सिकेको वचनहरू, त्यो विश्वासलाई अरूहरूसँग पनि बाँड्नुहोस्। तपाईँले सिक्नुभएको वचन हाम्रो अरू पुस्ताहरूले, हाम्रो तपाईँको अरू पुस्ताहरूले पनि सिकाउन सुरु गर्नुहोस् प्रियहरू। एक दिन परमेश्वरले तपाईँलाई थाहा छैन प्रियहरू, भोलि परमेश्वरले यो स्थानसम्म पनि परमेश्वरले तपाईँलाई ल्याउनुहुन्छ। हालेलुया। भोलि म त्यहाँ बसेर सुन्नेछु, तपाईँ यहाँ बसेर प्रचार गर्नुहुनेछ। हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। अन्तमा एउटा घटना म तपाईँको लागि भन्न चाहन्छु। एउटा उदाहरण हो, तर यसबाट ठुलो शिक्षा छ। के छ भन्दा जहिले पनि हाम्रो आत्मिक अगुवाजनहरूले हाम्रो लागि भलो सोच्नुहुन्छ। हामी आशिषित भएको, हामी चङ्गाई भएको, हामी छुटकारा भएको, हामी एकदमै शक्तिशाली आगो बोकेर हिँड्ने विश्वासी भएको देख्न चाहनुहुन्छ। एउटा घटना म बताउन चाहन्छु। एउटा घटना के घट्यो भन्दाखेरि मर्ने बेलामा आफ्नो बुबाले एकजना व्यापारीले चाहिँ आफ्नो छोरालाई विश्वासी, उसले के भन्यो भन्दाखेरि टाउकोमा हात राखेर भन्यो, बाबु अब म यो दुनियाँबाट परमेश्वरको घरमा जाँदैछु, म तिमीलाई आशिष दिन्छु। उहाँले टाउकोमा हात राखेर के भन्नुभयो, तिमी जहाँ जहाँ जान्छौ, जति व्यापार बिजनेस गर्छौ, परमेश्वरले तिमीलाई सफल तुल्याउनु हुनेछ। तिमी कहिले पनि तिमीलाई घाटा हुने छैन, तिमी सफल हुनेछौ, तिमीले जुन जुन चिजलाई छुन्छौ त्यो सुन जस्तै हुनेछ भनेर उहाँले आशिष दिनुभयो। उहाँ प्रभुको घरमा जानुभयो। दिनहरू बित्दै गयो। त्यसपछि के भयो, त्यो छोराले व्यापार बिजनेसमा यति साह्रो प्रगति गर्न थाल्यो, ऊ छक्कै पर्यो। जे कुरामा के अरे लगानी गर्छ त्यहाँबाट दोब्बर तिब्बर आउँछ, राम्रो बिजनेस हुन थाल्यो। अनि यति साह्रो आशिषित हुन थाल्यो कि ऊ त छक्कै पर्न लाग्थ्यो, त्यति विश्वासमा बलियो पनि होइन ऊ। अनि उसले के सोच्यो भन्दाखेरि पक्कै पनि मेरो बाबाले दिनुभएको आशिषको कारणले म यस्तो भयो, म चेक गर्छु हो कि होइन। के गर्छु रे? चेक गर्छु। बाबाले त दिएको आशिष परमेश्वरको अनुग्रहले मलाई यति आशिषित बनाउनु भएको हो कि होइन त, म जानी जानी चेक गर्छु भनेर चेक गर्न थाल्यो। एकपल्ट उसले के हेऱ्यो भन्दाखेरि यसो इन्टरनेटमा हेर्दाखेरि उसले के देख्यो भन्दाखेरि एउटा यस्तो टापुबाट सामानहरू, त्यो टापुमा उत्पादन भएको सामानहरू किनेर त्यो सामानहरू चाहिँ इन्डियामा लगेर बेचिन्थ्यो अनि यति साह्रो नाफा हुन्थ्यो। अब उसले के विचार गर्यो, त्यो जुन सामानलाई उत्पादन भएको सामानलाई इन्डियामा ल्याएर बेचिन्छ नि, त्यो सामानलाई किन्यो। त्यो सामानलाई किनेर उसले के गर्यो भन्दाखेरि अब म त्यो टापुमा लगेर बेच्छु, उल्टो के। अब त्यो उत्पादन भएको सामानमा इन्डियामा ल्याएर बेच्दाखेरि धेरै व्यापारीहरू धनाढ्य भए, प्रगति गरे। अब उसले उल्टो काम गर्छु, कसरी म आशिषित हुन्छु, अब हेर्छु परमेश्वरले मलाई कसरी आशिष दिन्छ, चेक गर्न थाल्यो। अब हेर्नुहोस् है, उसले के गर्यो भने अब यस्तो उल्टो काम गर्दा नि परमेश्वरले मलाई कसरी आशिष दिनुहुन्छ, किनभने मेरो बुवाले मर्ने बेलामा मलाई हात राखेर आशिष दिनुभयो, कसरी मेरो लागि प्रार्थना गरिदिनु भएको मर्ने बेलामा कसरी म आशिषित हुन्छ। अनि उसले के गर्यो भन्दाखेरि त्यो सामान किन्यो। सामान किनेर त्यो जुन टापुमा उत्पादन भएको सामान छ त्यो किनेर फेरि त्यही टापुमा समुद्रबाट यात्रा गरेको गयो। जाँदै थियो, जाँदै थियो, जाँदै थियो, समुद्रको किनारमा पुगेपछि नि थुप्रै सिपाहीहरू त्यो टापुको वरिपरि देख्यो उसले। यसो हेऱ्यो, डुङ्गाबाट हेऱ्यो, पानी जहाजबाट है, पुरै सिपाहीहरू त बालुवा चाल्दैछ। अनि यसो हेऱ्यो, एकदमै त्यहाँको राजा जस्तो शाही पोसाक लगाएको व्यक्ति ऊ पनि उडेर बालुवामा त्यो के अरे लट्ठीले के के खोज्दैछ। जसै त्यो व्यक्ति व्यापारी चाहिँ नजिक गयो आफ्नो त्यो माल सामान लिएर, त्यसपछि सिपाहीहरूले रोके, को को यो, पख पख। त्यसपछि राजाले भन्यो को पत्ता लगा। त्यसपछि त्यसले उभिएर व्यापारीले के भने, हजुर म चाहिँ एउटा व्यापारीको छोरा हो, व्यापारी हो, म चाहिँ सामान बिक्री गर्नको लागि यो टापुमा आएँ। त्यसपछि त्यो व्यापारीले तपाईँहरू के खोज्दै हुनुहुन्छ बालुवामा भन्दै गर्दाखेरि त्यो राजाले के भन्यो भन्दाखेरि मलाई एकजना व्यापारीले सुनको औँठी दिएको थियो। ऊ चाहिँ परमेश्वरको एउटा एकदम विश्वासमा बलियो दास थियो। उसले के भन्यो भन्दाखेरि, यो औँठी तपाईँले लगाउँदै गर्दाखेरि तपाईँको जीवनमा आशिष हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ भनेर मलाई दिएको तिर एकदमै राम्रो भएको थियो, तर त्यो हरायो। त्यो औँठीलाई खोज्दैछु, तिमी चाहिँ किन आएको यहाँ भनेर भन्दाखेरि उसले के भन्यो, हजुर सरकार सुन्नुहोस् महाराज, एउटा कुरा छ, मेरो बाबुले मलाई मर्ने बेलामा परमेश्वरको नाउँमा मलाई सफल के अरे एउटा आशिष दिनुभयो। उहाँले मलाई के भन्नुभयो, तिमी जहाँ जहाँ जान्छौ सफल हुनेछौ। अब मैले के विचार गरेँ भन्दाखेरि, अब म धेरै सफल भएँ, तर आज जाँच्दैछु साँच्चै परमेश्वरले मलाई आशिष दिनुहुन्छ कि हुन्न, मेरो बुबाले भनेको कुरा साँचो हो कि होइन। मैले के गरेँ, यो टापुमा उत्पादन भएको सामान बिक्री हुन्थ्यो इन्डियामा, आज त्यो इन्डियामा यो सामान बोकेर चाहिँ यहाँ बेच्नको लागि आएको छु भन्दाखेरि सबै सिपाहीहरू गलल्ल हाँस्यो, राजा पनि हाँस्यो, कस्तो मूर्ख मान्छे, अब तिम्रो सामान यहीँबाट बेचेको सामान अब यहाँ कसैले किन्छ? हो सरकार, मैले त्यही भनेको त, अब म पक्का घाटा खान्छु होइन त भन्दाखेरि हो घाटा खान्छौ भने। अब सुन्नुहोस् के भयो भन्दाखेरि छलक्क डुङ्गाबाट ओर्लियो, जहाजबाट ओर्लिएर के भन्यो भन्दाखेरि, तिमीलाई के भनेको थियो अरे तिम्रो बाबाले भन्दाखेरि उसले बाबाले के भन्नुभएको थियो भने, मैले जे कुरालाई छुन्छु है, जे कुरालाई छुन्छु त्यो कुरा चाहिँ सुन जस्तै हुनेछ भनेर बाबुलाई फुर्र फाल्दाखेरि के भयो थाहा छ? औँठी हातमा आयो। राजा छक्क पऱ्यो, बुरुक्क उब्रियो, हो मेरो हराएको औँठी, तिमी त साँच्चै आशिष रहेछौ, हालेलुया, तिमी त साँच्चै नै आशिष, त्यो औँठी मलाई दियो, राजालाई दियो। अनि तिमीलाई के चाहिन्छ भन। उसले के भन्यो, मलाई केही पनि चाहिँदैन सरकार, मलाई केही पनि चाहिँदैन, तपाईँ खुसी हुनुहोस्, मलाई केही पनि चाहिँदैन। उसले के भन्यो, ओ अब उसको सबै सामानहरू किन तेब्बर पैसा दियो। आज उसले भनेको कुरा साँच्चै उसको परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। हालेलुया। म तपाईँलाई यो किन भन्दैछु भन्दाखेरि तिनवटा कुरा आज हृदयमा याद राखौँ। हाम्रो जीवनको आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, तर माध्यम परमेश्वरले अभिषिक्त जनलाई बनाउनुहुन्छ है। दोस्रो कुरा के हो भन्दा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको आत्मिक अगुवालाई हामी आदर गर्नुपर्छ। तेस्रो कुरा, हामीले पाएको आत्मिक विरासतलाई हामीले अर्को पुस्तासम्म पुर्याउनुपर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा हामीलाई छुटकारा दिन, हामीलाई चङ्गाइ दिन, हामीलाई प्रभुमा अगाडि बढाउनको लागि मानिसहरू, व्यक्तिहरू खडा गर्नुहुन्छ, व्यक्तिहरू नै पठाउनुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरले आज मण्डलीमा आफ्नो अभिषिक्त जनहरूलाई खडा गर्नुभएको छ। तपाईँ जहाँ जानुहुन्छ मण्डली परिवार, आफ्नो अभिषिक्त जनहरूलाई आदर गरौँ है। म जहाँ जहाँ जान्छु जसरी हामीले आदर गर्छौँ त्यो कुरा चाहिँ नेपाली मण्डलीहरूमा हामी जहाँ जान्छौँ प्रभुको आवश्यक जनहरूलाई चाहिँ हामीले आदर गर्नुपर्छ। अभिषिक्त जनहरू जता देख्नुहुन्छ, जति पनि प्रभुको दासहरू तपाईँले देख्नुहुन्छ, हामीले के गरौँ? आदर। आदर गर्नु भनेको ढोग्नु होइन, के हो? सम्मान गर्नु, उहाँको आज्ञाकारी हुनु। परमेश्वरले उहाँलाई यस संसारमा हाम्रो निम्ति राखिदिनु भएको हो भनेर हामीले के गर्नु? स्वीकार गर्नुहोस्। हुन्छ, हामी आफ्नो स्थानबाट उठाउँ, हाम्रो आफ्नो स्थानबाट उठ्नेछौँ। आँखाहरू बन्द गर्दै हामी एकछिन प्रार्थना गर्नेछौँ। आज एउटा कुरा म तपाईँलाई भन्न लगाउँछु ताकि त्यो कुराले तपाईँको जीवनमा शक्तिशाली अभिषेकलाई, शक्तिशाली चङ्गाइलाई, परमेश्वरको छुटकारालाई, परमेश्वरको त्यो समाधानहरूलाई, प्रार्थनाको उत्तरहरूलाई बोकेर ल्याउनेछ। हालेलुया। आँखाहरू बन्द गर्दै हामी यो घोषणा गरौँ, मनमा नै एकछिन शान्त बस्नेछौँ, प्रभुलाई भन्नेछौँ, मैले जे जे भन्छु मेरो कुरासँग सहमत हुने हजुरले के भन्नु, हामी सबैजना मिलेर एकछिन शान्त बसौँ, प्रभुलाई भनौँ, हे प्रभु, हाम्रो जीवनमा तपाईँले राख्नुभएको अगुवाहरूको लागि धन्यवाद, हामीले तपाईँको वचन सिकाउनेहरूको लागि धन्यवाद, हामीलाई आत्मिक रूपमा हुर्काउनेहरूको लागि धन्यवाद, हामीलाई सच्याउनेहरूको लागि धन्यवाद, हामीलाई प्रार्थनामा बोकेर हिँड्ने आत्मिक अगुवाहरूको लागि धन्यवाद। आजदेखि हामीलाई अगुवाहरूको आदर गर्ने नम्र हृदय दिनुहोस्, उहाँहरूको लागि प्रार्थना गर्ने हृदय दिनुहोस्, उहाँले सिकाएको तपाईँको वचनलाई जीवनमा लागू गर्ने अनुग्रह गर्नुहोस्।
हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा प्रेम, सम्मान, विश्वास र एकता बढोस्। हाम्रो मण्डली बलियो होस्, हाम्रो परिवार बलियो होस्, हाम्रो अगुवाहरू बलियो हुन्, हाम्रो परिवारहरू बलियो हुन्, हाम्रो पुस्ताहरू बलियो होस् र अर्को पुस्ताले यो बलियोपनलाई देखोस् र साँचो परमेश्वरलाई पछ्याओस्। हामी अरूहरूको लागि आशिष बन्न सकौँ। हामीलाई धनभन्दा पनि तपाईँको उपस्थिति रोज्न सिकाउनुहोस्। हामीलाई सफलताभन्दा पनि तपाईँको इच्छा रोज्न सिकाउनुहोस्। हामीलाई मानिसको प्रशंसाभन्दा पनि तपाईँको स्वीकृति खोज्न सिकाउनुहोस्। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली तपाईँको आशिषको स्रोत बनोस् प्रभु, येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको भरिपुरी सङ्गति अनि सहभागिता तपाईँको दोस्रो आगमन नभउन्जेलसम्म हामीहरूमाथि अनि विश्वव्यापी मण्डलीहरूमाथि अहिले अनि सदा सर्वदा भइरहन्। आमेन। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।